सहकारी प्रकरणमा आफ्नै पार्टीका उपसभापति गुरुङ मुछिएपछि महामन्त्री गगन थापाले यसरी छानबिन गर्ने बताए।
नेपाली कङ्ग्रेस पार्टीको विधान, परम्परा र हाम्रा निर्णयहरूले के कुरा प्रष्ट पारेको छ र त्यही प्रष्ट पारेको कुरालाई पटक पटक हामीले दोहोऱ्याएका छौँ।
सङ्कटग्रस्त सहकारीका अध्यक्षहरूले ठगीको रकम पचाउनको लागि डिभोर्स गर्ने यस्तो प्रचलन रहेको खुलासा।
कुनै पनि प्रकरणमा, कुनै पनि विषयमा, कुनै पनि काममा यदि कसैले पनि कानुन मिच्दछ, कानुन उल्लङ्घन गर्छ, दण्डनीय काम गर्दछ भने, दोषी छ भने दोषीले उन्मुक्ति पाउनुहुन्न। चाहे त्यो शक्तिशाली होस्, चाहे त्यो सत्तासीन होस्, चाहे त्यो नाता पर्ने होस्, चाहे जोसुकै होस्, यदि निर्दोष छ भने कुनै पनि कारणले, चाहे त्यो आफ्नो होस् अर्काको होस्, कुनै पनि कारणले गर्दा निर्दोषले दण्ड पाउनुहुन्न। यो
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफ्नो पार्टीका उपसभापति धनराज गुरुङको नाम सहकारी प्रकरणमा जोडिएको विषयमा पनि निष्पक्ष छानबिन हुने बताएका छन्। यही भदौ 25 गते मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले पार्टीको विधान, परम्परा, निर्णयहरूले कुनै पनि प्रकरणमा कानुन उल्लङ्घन भएको भए उसले उन्मुक्ति पाउन नहुने बताएका थिए। त्यसअघि गुरुङले प्रतिनिधि सभा संसदमा बोल्दै सो बारेमा आफूमाथि छानबिन हुन आग्रह गरेको कुरा पनि महामन्त्री थापाले बताएका थिए। उनले संसदीय समिति बनाइएको हुनाले त्यसबारेमा छानबिन गर्न झनै सहज भएको पनि बताएका थिए।
मेरो पहिलो आग्रह के भने यो सोधिराख्नै पर्दैन, यो भोलि मेरो हकमा भए पनि यही हो, अरूको हकमा भए पनि यही हो। जहाँसम्म सहकारीको विषयको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीका उपसभापतिजीको नाम केही विषयहरूमा जोडिएर आयो, यो प्रसङ्गमा उहाँ आफैले एक पार्टीको पोजिसन मैले अघि प्रश्न बनाइसकेँ, यसभित्र जोसुकैको नाम आयो भने पनि त्यो छानबिनको धारामा आउँछ, आउनुपर्छ भन्ने कुरा रह्यो नै। त्यसमाथि स्वयं उपसभापति आफैले आज संसदकै बैठकबाट म माथि के प्रश्नहरू उठेको हुनाले गर्दा यस आफूले आफूले आफ्नो कुरा राख्नुभयो, तर यसलाई थप अनुसन्धान होस्, आवश्यकता।
त्यस्तै नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ नेप्सकुनका निवर्तमान अध्यक्ष परितोष पौडेलले रातोपाटी अनलाइनसँग संवाद गर्दै गर्दा सङ्कटग्रस्त 12वटै संस्थाका अध्यक्षले आफ्ना श्रीमतीसँग डिभोर्स गरेको भन्ने दावी पनि गरेका छन्। उनले भनेका छन्, योजनाबद्ध नभएको भए 12 जना अध्यक्षको नै डिभोर्स हुन्छ, फेरि कागजमा डिभोर्स छ तर सँगै बसिरहेका छन् भनेर उनले बताएका रहेछन्। उनले आफूसँग त्यसको प्रमाण भएको र उपयुक्त समयमा ती प्रमाण सार्वजनिक गर्ने पनि बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले पोखरामा नेता तथा कार्यकर्ताहरूलाई सम्बोधन गर्दै काङ्ग्रेस नेता धनराज गुरुङले सहकारी रकम पचाउनको लागि नक्कली डिभोर्स गरेको आरोप लगाएका थिए। उनले नेपालको राजनीतिमा ठगेका मान्छे बस्ने र संलग्नै नभएको मान्छे फस्ने अवस्था रहेको पनि तर्क गरेका थिए। उनले भनेका थिए, मलाई अनुसन्धान गर्न कुनै समिति चाहिँदैन, मैले आजसम्म कुनै प्रमाण भेटाएको छैन, राजनीति छाड्छु, प्रमाण दिनुहोस् भनेकै छु भन्दै उनले गगन थापालाई राजनीतिबाट गलत्याउने काम हामी चुनावबाट गर्छौँ भनेर चुनौती दिएका थिए। काङ्ग्रेस उपसभापति धनराज गुरुङले आफूले पत्नीसँग 2076 सालमा नै डिभोर्स गरेको भनेर दावी गरेका छन् भने डिभोर्सको कारण भने अनौठो कारण बताएका छन्। पत्रकारहरूसँग कुरा गर्दै उनले सहकारीका अध्यक्षले नै आफ्नो घर बिगारेको भन्ने आरोप पनि लगाएका छन्। अहिले सहकारीका अध्यक्षले सीआईबीमा उजुरी दिएको विषयमा उनले भनेका छन्, 5 वर्ष पहिले ज्योति उक्त सहकारीमा रहँदा अध्यक्षले नै कहिले सिङ्गापुर त कहिले थाइल्यान्ड महिनौका लागि पठाउने गरेका थिए। घरिघरि चेयरम्यानले पठाउनु भएको छ भन्ने जाने अनि 20 दिन त कहिले 1 महिना फर्कने क्रम लगातार बढ्न थाल्यो। यो कुरा मलाई चित्त बुझेन, मैले यसरी नजानु भनेर सम्झाए पनि। अनि कहाँ जाने, घरिघरि किन जाने भनेर सोधेको तिमीलाई के मतलब भन्ने जवाफ पाएँ। त्यसपछि आफूले पनि जाने भए सधैँलाई गए हुन्छ नि भनेर झोकिएर भनेको 2 दिनपछि श्रीमतीले डिभोर्सको फाइल दर्ता गराएको बताए। मैले जाने नै हो भने एकहोरो गए हुन्छ भनेको हुँ, त्यो पनि रिसले भनेको हुँ, त्यसको 2 दिनपछि डिभोर्सको फाइल दर्ता भएछ। मैले न्यायाधीशकै अगाडि उभिएर यस्तो नगरौँ, रिसको झोकमा भनेको हुँ भने, तर उनले 1 बस्दिन 2 बस्दिन भनेर भनिन्। त्यसो भनेपछि किन बस्नु भनेर 2076 सालमा डिभोर्स भएको हो भनेर उनले बताएको कुरा बाह्रघरी अनलाइनले लेखेको छ। यस्तै खालको विवरण उनले सेतोपाटी अनलाइनलाई पनि दिएका छन्।
सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडिएर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुई मध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्का राखिनुपर्छ। सम्माननीय सभामुख महोदय, विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन। नेल्सन मण्डेला र उनकी श्रीमती बिनी मण्डेला बीचमा पनि सम्बन्ध विच्छेद भएको थियो। नेल्सन मण्डेलाकी पूर्व श्रीमती बिनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए, तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन। बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन। सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय। सम्माननीय सभामुख महोदय, जसले सुशासन कायम गर्नको लागि 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र नेपाल सरकारका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर यसै सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ, उसैमाथि यत्रो आरोप। जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000को नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो, उसैमाथि यत्रो षड्यन्त्र। त्यसैले पुनः यो षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ। धन्यवाद।
सहकारीमा डिभोर्स गरेर आफ्नो दायित्वबाट उम्कने प्रयत्न धेरैले गरिरहेको कुरा सार्वजनिक भइरहेका छन्। सहकारी ठगीको लागि नै डिभोर्स गरिएको होला त? अनि के गगन थापाले भनेको जस्तै नेपाली कांग्रेसका उपसभापतिलाई पार्टीले नै कारवाही गर्न सक्छ होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
काङ्ग्रेस पार्टीका उपसभापतिजीको को नाम केही विषयहरूमा जोडिएर आयो। यो प्रसङ्गमा उहाँ आफैले एक पार्टीको पोजिसन मैले अघि प्रश्न बनाइसकेँ, यसभित्र जोसुकैको नाम आयो भने पनि त्यो छानबिनको धारामा आउँछ, आउनुपर्छ भन्ने कुरा रह्यो नै। त्यसमाथि स्वयं उपसभापति आफैले आज संसदकै बैठकबाट म माथि के प्रश्नहरू उठेको हुनाले गर्दा यस उहाँले आफूले आफ्नो कुरा राख्नुभयो, तर यसलाई थप अनुसन्धान होस्, आवश्यकता पर्छ भने नयाँ संसदीय समिति बनाएर भए पनि होस्। अहिले आफै एउटा संसदीय समिति क्रियाशील छ, त्यही संसदीय समितिले पनि गरे हुन्छ, राज्यको अरू निकायले पनि थप अनुसन्धान गरे हुन्छ भन्ने कुरा जुन कुरा भन्नुभएको छ त्यसले यसमा थप बोलिराख्नुपर्छ भन्ने अरू थप लागेन। किनकि यो विषयका सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले भन्ने कुरा पनि यही नै हो कि यो विषयमा हामीले जोसुकै भए पनि ऊमाथि छानबिन हुनुपर्छ र दोषी छ भने दण्डित हुनुपर्छ भनिरहेको बेलामा उपसभापतिको नाम कुनै सन्दर्भ प्रश्नसँग जोडेर आइसके पछाडि उहाँले नभनेको भए पनि यो कुरा गर्नु नै पर्थ्यो। त्यसमाथि उहाँले भनिसकेपछि झन् थप सजिलो भएको छ, सहज भएको छ। थप छानबिन होस्, अनुसन्धान होस्, दुधको दुध होस्, पानीको पानी होस् भन्नुभएकोले गर्दा यसका बारेमा संसदीय समितिले पनि थप छानबिन गर्ला, राज्यका निकायले पनि छानबिन गर्ला। दोषी कोही हो भने दण्ड पनि प्राप्त हुन्छ, निर्दोष छ भने त्यो निर्दोषले दण्ड पनि प्राप्त गर्दैन। यो कुरा उहाँले पनि प्रश्न बनाउनु भएको छ, हामी पनि यो कुराको सन्दर्भमा प्रश्न छौँ।